जुनसुकै विपदले पनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती तथा सुत्केरी महिला, आप्रवासी कामदार, यौनिक अल्पसांख्यिकलाई बढी प्रभावित पार्न सक्ने हुँदा त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्दछ। त्यसैले कोभिड-19 को संक्रमण हुन सक्ने सम्भावना बढी भएका ठाउँहरू जस्तै धेरै मानिसको आवत जावत हुने ठाउँ, सार्वजनिक स्थल, भिडभाडमा सकेसम्म नजानु हुन अनुरोध छ। यसका साथै कोभिड-19बाट संक्रमित हुन सक्ने सम्भावना भएकाले उहाँहरू बस्ने स्थान वरिपरि विशेष सरसफाई र सुरक्षाका उपायहरू अपनाउनु हुन अनुरोध गरिन्छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई
अर्पण सबैका लागि, सधैँका लागि। रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण, साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज कार्यक्रमको 30औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं कार्यक्रमको आजको विषयवस्तुतर्फ। आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरण डेक नेपालद्वारा सिद्धिका चेपाङलाई स्वास्थ्य सामग्री वितरण गरिएको प्रसङ्गमा आधारित रहनेछ। स्वास्थ्य सामग्री हस्तान्तरणका लागि डेक नेपालको टिमसँगै हामी सिद्धि पुग्दा सिद्धि स्थित कैर खोलामा भीषण बाढी आइरहेको थियो। सो बाढीका कारण खोला तर्न नसक्ने स्थिति आएसँगै कालिका नगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष दिलबहादुर गुरुङ र कालिका 11 का अध्यक्ष कृष्णबहादुर चेपाङ सो खोलाको किनारमा उपस्थित हुनुभएको थियो। सोही क्रममा हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ र सो कुराकानी केही बेरमा प्रसारण गर्नेछौँ। अन्डेफको आर्थिक सहयोगमा डेक नेपाल सौराहाले कालिका नगरपालिका वार्ड नम्बर 11 सिद्धिमा बसोबास गर्ने चेपाङ समुदायको लागि मास्क, सेनिटाइजर र साबुन सहयोग गरेको थियो। डेक नेपालद्वारा सञ्चालित चेपाङ महिला सशक्तिकरण परियोजना अन्तर्गत वडाभित्रका चेपाङ समुदायमा वितरण गर्ने गरी कालिका नगरपालिका वार्ड नम्बर 11लाई 1000 सर्जिकल मास्क, 40 लिटर सेनिटाइजर र 800 पिस साबुन प्रदान गरिएको डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीले जानकारी दिनुभएको छ। नेपाल चेपाङ संघ चितवन र कालिका नगरपालिकाको सहकार्यमा सुसामग्री सहयोग गरिएको हो। सिद्धिको 3 दोभानमा आयोजित कार्यक्रममा कार्यक्रमका विशेष अतिथिहरूले अगुवा चेपाङ महिला पैरवी मञ्चकी अध्यक्ष सजना चेपाङ र वडाध्यक्ष कृष्णबहादुर प्रजालाई उल्लेखित मास्क, सेनिटाइजर र साबुन हस्तान्तरण गरेका हुन्। सो अवसरमा वडाध्यक्ष कृष्णबहादुर प्रजाले कोरोना संक्रमणबाट वडावासीलाई जोगाउन तत्कालका लागि खाद्यान्न भन्दा पनि सुरक्षाका सामग्री आवश्यक रहेकोले डेक नेपालसँग मास्क, सेनिटाइजर, साबुन माग गरिएको बताउनुभयो। हस्तान्तरण कार्यक्रममा वडा नम्बर 10 का वडाध्यक्ष दिलबहादुर गुरुङ, राष्ट्रिय लोक भजन चुड्का प्रतिष्ठान चितवनका अध्यक्ष टिकाराम लामिछाने, टेक माइन्ड्स नेटवर्कका सञ्चालक एमन भूषाल, राष्ट्रिय प्राथमिक विद्यालय मझवाङका दिपलाल चेपाङ लगायतको सहभागिता रहेको थियो। अन्डेफको आर्थिक सहयोगमा अगाडि बढाइएको सहयोग कार्यक्रम अन्तर्गत यसअघि डेक नेपालले कोरोना संक्रमणको चपेटामा परेका इच्छाकामना गाउँपालिका र कालिका नगरपालिकामा सीमान्तकृत चेपाङ समुदायलाई खाद्यान्न वितरण गरेको थियो। सोही कार्यक्रम अन्तर्गत समग्र कालिका 10 को समस्या लगायतका विषयमा कालिका नगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष दिलबहादुर गुरुङसँग हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानी अबको क्रममा। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
सबभन्दा पहिला त अब यो कालिका नगरपालिका वार्ड नम्बर 10 को अहिलेको अवस्थाको बारेमा केही बताइदिनुहोस् न।
अब अहिलेको यो कालिका वडा नम्बर 10 को जुन मेरो वडाको मेन अवस्था भनेको जुन यो कयर खोलाको कारणले गर्दा चाहिँ लगभग साबिक सिद्धि गाविसको कालिका नगरपालिका 10 र 11 नम्बर वडाको लागि चाहिँ खोलामा चाहिँ यो पक्की पुलको निर्माण नभएको कारणले चाहिँ अलिकति आगमन आवत जावतको लागि चाहिँ समस्या परेको छ भने, तर यो योजनाको लागि पनि बजेट विनियोजन भएर अब कार्तिक मङ्सिरमा चाहिँ सुरु हुने अवस्था छ सर।
तर योभन्दा पहिला पनि बजेट पर्यो रे, अब पुल बन्दैछ भन्ने समाचारहरू हामीले सुन्न पाएका थियौँ। यसपालि चाहिँ कार्तिक मङ्सिरमा के काम होला त यसपालि?
योभन्दा अगाडि पनि अब बजेट परेको भन्ने कुरो चाहिँ अब यो हल्ला हो कि जस्तो चाहिँ मलाई लाग्यो, किनभने अब हामी स्थानीय तहको सरकार चाहिँ भइसकेपछि अब यो कयर खोलाको पक्की पुल निर्माणको लागि चाहिँ अब हाम्रो मेयर साहबको जुन अब उहाँको कारणले गर्दा चाहिँ अहिले बजेट पनि परिसकेको अवस्था छ र टेन्डर पनि सडक बोर्डबाट भइसकेको अवस्था छ। यो कयर खोलाको पक्की पुल निर्माणको लागि 5.5 करोडको योजना पनि विनियोजन भइसकेको छ सर।
जुन अब अहिलेको अवस्थालाई हेरौँ, यहाँ पुल छैन, खोला कुन बेला बढी बढ्छ अथवा घटेको बेलामा पनि सवारीहरू आवागमन हुने अवस्था छैन। अटो पारीको पारी, वारीको वारी, मोटरसाइकलहरू पनि वारीको वारी, पारीको पारी भएको अवस्था छ। यो अवस्थामा जनताहरूलाई सहज होस् भन्नका लागि चाहिँ तपाईँहरूले के गर्नु भएको छ त?
हो सर, यो जुन तपाईँले देखिरहनु भएको छ यो अहिलेको अवस्था यो नै हो। तर प्राय गरेर यो कयर खोला बाढी जाँदा बढीमा 5-7 दिनको लागि चाहिँ यहाँको आवत जावत चाहिँ अब सवारी साधनहरू चाहिँ बन्द भएको अवस्था छ भने अब यो खोला अलिकति घटिसकेपछि चाहिँ हामीले पनि यो जेसिबी ल्याएर चाहिँ नगरपालिका मार्फत चाहिँ अब हामीले आवत जावतको लागि पनि अब हामीले यो कार्यक्रम अगाडि बढाउने छ भने सर, अब यो अहिलेको सहजताको लागि चाहिँ अब हामीले केही कष्टकर जीवन बिताइरहेको अवस्था पनि छ सर यो खोलाको।
तपाईँहरूले वडा कार्यालयको तर्फबाट जुन कालिका नगरपालिकाको विशेष गरेर 10 र 11 नम्बर वडाका बासिन्दाहरू यसबाट बढी प्रभावित छन् आवत जावत गर्नका लागि, तपाईँले वडाबाटै बरु यो एक महिनाको लागि एउटा ट्र्याक्टर रिजर्भ गरेर अथवा एउटा ट्र्याक्टरलाई ठेक्का दिएर यो ट्र्याक्टरबाट वारिपारी गर्ने अवस्था रहला कि नरहला?
यो सर, यो विषयमा पनि अब हाम्रो कुरो चाहिँ उठेको छ, किनभने अब यहाँ अस्ति पनि लगभग 3 दिन अगाडि पनि म आफैले पनि अब यहाँ ट्र्याक्टरमा चढेर चाहिँ अब आउन जानको लागि 100 रुपियाँ तिरेको अवस्था पनि छ। र अब हामीले पनि यो अब हामीले त्यत्तिकै अब ठेक्का दिन भन्दा पनि अब हामी 10-11 को वडा अध्यक्ष कृष्णबहादुर प्रजा 11 को, म 10 को म आफै भएर पनि यसको चाहिँ अब हामीले योभन्दा अगाडि पनि अलिकति ठुलो हेमपाइप राखेर चाहिँ हुन्छ कि भन्ने हामीले सोचेको पनि थियौँ र त्यो अलिक यो बर्खामा चाहिँ बाढी जाने भएको कारणले पनि त्यो हेमपाइप बगाउने अवस्था भएकोले हामीले त्यो बनाउन सम्भव भएन। अब अहिले चाहिँ हामीले लगभग अब यो खोलालाई मेन त अब ट्र्याक्टरमा पनि अब योभन्दा ठुलो हुँदा त सम्भव छैन। अब अहिले चाहिँ अब हाम्रो जे जे भए पनि यो खोलाले चाहिँ अलिकति प्रभाव त पारेको छ, तर हामीले अब यो ट्र्याक्टरमा चाहिँ अब आवत जावतको लागि पनि अब हामीले सोच चाहिँ अब अगाडि बढाएका छौँ सर, होइन। योजना अलिकति त्यसको लागि पनि अब बजेट चाहिँ अलिकति विनियोजन गर्न चाहिँ अब हाम्रो अलिकति ध्यान नपुगेको हुनाले यसलाई तत्कालको लागि चाहिँ कसरी समस्या समाधान गर्ने भन्ने क्रममा अब हामी पनि जोड्दैछौँ सर। अब यसको समस्या समाधान चाहिँ होला।
तपाईँले भन्नुभएको छ अब हिउँद लागेपछि चाहिँ पुलको काम सुरु हुने भन्नुभएको छ होइन, कति समयमा निर्माण होला त्यो पुल चाहिँ?
यो पुल अब सबभन्दा ठुलो कुरो त सर अब यो योजना जुन अब टेन्डर भयो भइसकेपछि त्यो काम गर्ने सिलसिलामा पनि अब ठेकदारको हात रहँदो रहेछ। किनभने अब नेपालमा चाहिँ अब एउटै ठेकदारले चाहिँ 15-20 ठाउँ चाहिँ ठेक्कापट्टा लिएको कारणले पनि काममा ढिलासुस्ती भएको छ। अब अहिले चाहिँ अब 3 तहको सरकार भएको कारणले अब यो मलाई लाग्छ बढीमा 2 वर्ष नभए 1 वर्षमा चाहिँ यो पुल सम्पन्न हुन्छ जस्तो लाग्छ।
अब एकैछिन हामी यो जुन वर्तमान समयभन्दा केही अबेर अगाडिको समयमा प्रवेश गरौँ। कोभिड-19ले जताततै प्रभाव पारेको बेलाको सम्झाउन के के भयो, चेपाङ बस्तीहरूलाई कतिको समस्या भयो अथवा कालिका नगरपालिकाको वार्ड नम्बर 10मा हुन त अहिले पनि लकडाउन जारी नै छ, केही खुकुलो भए पनि कोभिड-19ले पारेका प्रभावहरूको बारेमा एकछिन छलफल गरौँ न।
खासै भन्ने हो भने जब अब देशमा चाहिँ चैत 11 पछि चाहिँ जुन लकडाउनको घोषणा भयो, लकडाउनको घोषणा भइसकेपछि साबिक सिद्धि गाविस कालिका 10-11 मा चाहिँ यहाँ कम्तीमा पनि 95% चेपाङ जातिहरू भएको र यहाँको प्राय चेपाङ जातिहरू चाहिँ बेरोजगारी भएको कारणले चाहिँ ज्याला मजदुरीको कारण ज्याला मजदुरी गरेर चाहिँ जीवन निर्वाह गर्ने अवस्था थियो भने लकडाउन भइसकेपछि उहाँहरूको अलिकति कमाइ खाने जुन कामको सिलसिलाहरू चाहिँ खोसेको अवस्थामा अलिकति गाह्रो कष्टकर जीवन त बिताएको छ सर। तर अब अहिले आएर चाहिँ लगभग ती समस्याहरू चाहिँ समस्या समाधान भइसकेको अवस्था छ। किनभने अब किसानले लगाएको जुन मकैहरू पाकेको अवस्था पनि छ र कति सङ्घ संस्थाले पनि जुन राहत ल्याएर हामी आफै बसेर बाँडेको अवस्था पनि छ सर। त्यो भएको हुनाले अब अहिले खासै यहाँको जनताहरूले त्यति कष्टकर कोरोनाको कारणले चाहिँ अब जीवन बिताउन परेको अवस्था छैन र यहाँ बाहिर इन्डियादेखि लिएर वैदेशिक रोजगारबाट आउने जुन यहाँको जनताहरू चाहिँ कम भएको हुनाले पनि यहाँ त्यस्तो रोगहरू अहिलेसम्म भित्रेको अवस्था पनि छैन सर।
जस्तै अब यस ठाउँमा रहेका किसानहरूले उत्पादन गरेको उत्पादनहरू अथवा चाहिँ किसानहरूले पालेको पशुहरूको बिक्री वितरण लगायतका अन्य कुराहरूमा चाहिँ कतिको किसानहरू लाभान्वित छन् अथवा समस्यामा छन्, त्यसको बारेमा बताइदिनुहोस् न।
अहिले जुन यो किसानहरूले जुन उत्पादन गरेको पशु चौपायादेखि लिएर यहाँको खाद्यान्नहरू जस्तै मकै छ, अनि पिँडालु यो केरा खेतीहरू, अनि गएर अर्को जुन अब चिउरी छ चेपाङहरूको चाहिँ अब त्यो हुनाले अब अहिले चाहिँ अलिकति लकडाउनकै कारणले होला सर, यो अहिले जुन खसी बोका चाहिँ दसैँ तिहारमा बढी बिक्री हुन्थ्यो भने अब अहिले विभिन्न यो कोरोना महामारीले गर्दा चाहिँ अलिकति आर्थिक रूपले पनि उहाँहरू अलि खाद्यान्न कमाइ खाने रोजीरोटी खोसियाको हुनाले उहाँहरूले चाहिँ जुन अलिक खसी बोका चाहिँ अब 30-35 किलो भइसकेपछि बेच्थ्यो भने अब अहिले चाहिँ 15-16 किलो हुँदैमा खसी बोका बेच्न परेको अवस्था पनि छ। मेन त अब अहिलेको यो कोरोना महामारीले गर्दा नै यो अवस्था सिर्जना भएको छ।
अब अन्त्यमा के भयो भने तपाईँको वडा जस्तै कालिका नगरपालिका वार्ड नम्बर 10लाई तत्काल आवश्यक परेको कुरा के हो, के हुनुपर्छ?
अब अहिले मेरो वडालाई तत्काल आवश्यक परेको कुरा चाहिँ म के भन्छु भने सर, अब अहिले मेन त अब यो मेन आवश्यक भने त कयर खोलाको पक्की पुल नै थियो। अब यो अलिकति ठुलो योजनाको लागत भएको कारणले तत्काल 1-2 दिनमा पनि यो निर्माण सम्पन्न नहुने भएको कारणले अब यो पनि अब समस्या समाधान त पछि होला नै। अब अर्को कुरो हो भने अब चाहिँ अब यहाँको किसानहरूको चाहिँ अब मकै कोदो लाउने समय छ त दसैँ तिहारमा पनि उहाँहरू चाहिँ जुन बाहिर गएर चाहिँ कुल्ली काममा चाहिँ श्रम गरेर चाहिँ जुन ज्याला मजदुर गरेर पैसा कमाएर ल्याउने अवस्था थियो भने अब अहिले बाहिर जान चाहिँ उहाँहरू काममा चाहिँ जान बन्द भएको कारणले भोलि दसैँ तिहारको बेलामा चाहिँ उहाँहरूको घरको जुन जीविकोपार्जन जुन जीवन सुधार्नको लागि बिहान बेलुका चाहिने चाहिँ अब खाद्यान्नदेखि लिएर लत्ता कपडा नुन तेलको चाहिँ अलिकति समस्या आउन सक्छ सर। यो विषयमा अझै अब हामीले पनि ओडाले हाम्रो स्थानीय तह मार्फत चाहिँ विभिन्न सङ्घ संस्थाले कसरी यो सहज अवस्थामा लैजाने भन्ने विषयमा चाहिँ अलिकति हामी अगाडि जोड्नुपर्ने अवस्था पनि रहेको छ सर।
म तपाईँलाई एउटा अन्तिम प्रश्न राख्न चाहन्छु। केही समय अगाडि मात्रै कालिका नगरपालिकाले आफ्नो नगरसभा सम्पन्न गरेको छ। त्यो नगरसभामा यस ठाउँका जुन तपाईँको वडाका बासिन्दाहरूले चाहेको योजनाहरू के के परे, कालिका नगरपालिका वार्ड नम्बर 10मा के के बजेट परेको छ त त्योबाट?
अब हाम्रो जुन यो नगरसभाले चाहिँ जुन अब सम्पन्न भयो, अब हामीलाई अब प्रत्येक वडालाई चाहिँ वडा बाई हिसाबले पनि बजेट विनियोजन भएको छ। मेन त अब हामीले पनि प्रत्येक वडामा चाहिँ टोल विकास संस्थाहरू छ। टोल टोलमा चाहिँ त्यो टोलको चाहिँ मेन आवश्यकता के हो त, आवश्यकताको आधारमा पूर्वाधारदेखि लिएर शिक्षासम्मको चाहिँ अब बजेट विनियोजन भएको छ सर। र अर्को कुरो अब यहाँ जुन यो पकेटको हिसाबले पनि प्रधानमन्त्री रोजगार अन्तर्गत अब एउटा जोन मार्फत पनि यो सिद्धिमा चाहिँ एउटा मौरी जोन कार्यक्रम पनि लागू भएको छ, जुन नयाँ किसानहरूलाई चाहिँ मौरी पालनमा चाहिँ अब अगाडि बढाएर चाहिँ उहाँहरूको चाहिँ जुन आर्थिक स्तर चाहिँ उकास्नको लागि पनि अगाडि बढेको छ भने अर्को यो क्षेत्रलाई एउटा बाख्रा पालनको पनि पकेट क्षेत्र पनि घोषणा गरेको छ र भोलि त्यो पकेट क्षेत्र घोषणा गरिसकेपछि कम्तीमा पनि व्यावसायिक हिसाबले यहाँको वन जङ्गल पनि अलिकति भरिपूर्ण भएको हिसाबले अब यहाँको किसानहरूलाई चाहिँ एउटा व्यावसायिक कृषिमा चाहिँ लगाएर चाहिँ उहाँको जीवनस्तर उकास्नको लागि पनि बजेट विनियोजन भएको छ।
हुन्छ, कुराकानी गरिदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, नमस्कार।
उहाँ हुनुहुन्थ्यो कालिका नगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष दिलबहादुर गुरुङ। त्यस्तै कालिका नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष कृष्णबहादुर चेपाङसँग पनि हामीले कुराकानी गरेका छौँ। अबको क्रममा प्रस्तुत छ सो कुराकानी। कृष्ण सर, स्वागत छ कार्यक्रममा।
सर, तपाईँलाई धन्यवाद सर।
सबभन्दा पहिला त कालिका नगरपालिका वार्ड नम्बर 11 को आजको दिनको स्थिति के छ बताइदिनुहोस् न।
आज सर अहिलेसम्मको अवस्था सर कालिका 11 को जुन पूर्वाधार विकासको पनि अन्तिम दिनमा लास्ट लास्ट मूल्याङ्कन आइपुगेको छ सर। सर्वप्रथम त यहाँ यो क्षेत्रको मेन समस्या भनेको कालिका 11 र 10 को यो कायर खोला तपाईँले देखिरहेको छ सर, दृश्य देखिरहनु भएको छ। ठुलो यहाँ आउजाउ समस्या देखिरहेछ। यसको लागि हामीले 10को दिलर सर र मैले पहल गर्दा गर्दा मेयर साहबसँग कुरा राख्दा राख्दा यसपालि यसको टेन्डर पुर्याई यसको टेन्डर परियो। असोज लगभग असोजदेखि शिलान्यास हुने कुरा सुनिरहेछौँ। अहिले लगभग 90 लाख पैसा आइरहेको किताबमा लेखेको देखिन्छ। मेन कुरा समस्या यो सर। त्यसपछि हाम्रो पहाडी एरियामा सर यो यसपालि बाढी पीडित भल पहिरोले अविरल वर्ष यो 3-4 दिनको भित्रमा धेरै जनधनको क्षति नभए तापनि खेतीपातीको ठुलो नोक्सानी हानि भएको देखिएको छ सर।
खेतीपातीको हानि भयो भन्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँहरूको वडा तर्फबाट अथवा तपाईँहरूले कसरी कुरा पुर्याउँदै हुनुहुन्छ, उनीहरूलाई के व्यवस्था हुँदैछ?
उनीहरूको लागि सर आज भर्खर बोर्ड बैठक बसेर निस्केका छौँ। कृषि शाखालाई निरीक्षण गरेका छौँ। यो 3 दिनभित्र रिपोर्ट कुन बालीको कति क्षति भयो, कुलो सामाजिक पूर्वाधार कुन कुन विकासमा क्षति पुग्यो तुरुन्तै यसको अपडेट गराउनुहोस् भनेर भनेको छ सर नगरबाट।
जस्तै अब यो हामीले अहिले यहाँ जुन यो कयर खोलाको कुरा गरिरहेका छौँ होइन, यो खोलाले वर्षेनी ठुलो समस्या दिएको छ। यो आजदेखि होइन, यो धेरै पुरानो समस्या हो यस ठाउँको। भने तपाईँहरू जनप्रतिनिधि चुनेर आएकै 3 वर्ष कटिसकेको छ, यति ढिलाइ किन गर्नुभयो यसको पुलको लागि?
यो हामीले सुरुदेखि जोरदार माग गरेको सर। सर्वप्रथम त पहिले एकचोटि हामीले यो जुन यसको विकल्प झलङ्गे पुलको नै माग गरेका थियौँ। झलङ्गे पुल सम्झौताको क्रममा पारित पनि गरिसकेका थियौँ। त्यति बेला यसै बासिन्दाको उसमा अलिकति विवाद भएको कारणले यो अन्यत्र सरियो झलङ्गे पुल। यो कायर खोला चाहिँ किन ढिलो हुँदै आयो भने सर हामीले सिर्फ योभन्दा पहिले चुनाव नहुँदै अगाडि जनप्रतिनिधि नहुँदै अगाडि हामी जिल्ला विकास हरेक क्षेत्रमा पेश गरेका थियौँ सर योजना बनाएर। त्यति कुरा सुनै भएको थिएन। त्यसपछि चुनाव भइसकेपछि स्थानीय सरकार भइसकेपछि हामीले बार बार नगरसँग यही कुरा उठाइरहँदाखेरि यसपालिदेखि चाहिँ टेन्डर प्रक्रिया पुरा भयो सर। अवश्यै अब कति वर्ष अब 2-3 वर्ष पछाडि अवश्य होला जस्तो आश्रय लिएको छ सर हामी पनि।
जस्तै अब वर्षको करिब करिब 2 देखि 3 महिनासम्म यो खोलाले दुःख दिने गरेको छ नि यहाँको स्थानीयलाई।
हजुर सर,
त्यो समयमा अति आवश्यकीय कामहरू कसरी हुने गरेका छन् यो ठाउँमा चाहिँ?
यो कष्टमय जीवन छ सर, वास्तवमा एकदम समस्या हो सर यो। हामीले यहाँ अहिले अस्तितिर 2 दिन यहाँ ट्र्याक्टर लगाएर पनि आउजाउ गऱ्यौँ सर, मुख्य नाका भएको कारणले। तर यसलाई हामीले 10 र 11 सल्लाह पनि गरेका थियौँ कि अस्थायी स्यालेप हालेर हुन्छ कि या त ह्यान्ड पाइप राखेर हुन्छ, यसलाई अलिकति यसरी गरौँ न सल्लाह गर्दाखेरि मेयर साहबसँग बसेर सल्लाह गऱ्यौँ। गर्दाखेरि बार्खाको पानी भल पहिरो ठेक्न सक्दैन उसले जुन ह्यान्ड पाइपले यसलाई स्यालेप राख्दा कसो होला भन्दा पनि खर्च बढ्दै गएको छ। यो अवश्यै टेन्डर भइसकेको योजना हो। अब पुल भएपछि कष्ट गरेर यसरी नै गरेर जाउँ, बेला बेलामा बनाउने आउजाउको मिलाउने भन्ने कुरा गऱ्यौँ सर यसको बारेमा।
यो खोलाले यहाँका कस्ता कस्ता वर्गलाई समस्या पारेको छ? किसानहरूलाई बढी समस्या पारेको छ कि अथवा कुन वर्गलाई, पशुपालनीहरूलाई बढी समस्या पारेको छ, कुन वर्ग चाहिँ योबाट पीडित देखिन्छन्?
व्यवसायवालालाई पनि गाह्रो छ सर। त्यसपछि हाम्रो किसान दाजुभाइलाई पनि गाह्रो छ सर। कुनै ठेक्कापट्टा गर्ने साथीहरूलाई पनि गाह्रो छ सर। माल सामान ढुवानी गर्नुपर्ने अहिले मजा अवस्थामा मैले हेल्प हाउस बनाइरहेको अवस्थामा सामान लानु नपाएर त्यहाँ कस्तो समस्या देखिरहेछ। अस्ति टाका धेरै समस्या छ सर यो खोलाले हरेक कुरामा। आज यी स्वास्थ्य कार्यक्रम वितरण गर्दै जाँदा हामी सम्बन्धित ओडामा पुगेर वितरण गर्न सकेका छैनौँ। अहिले बाटोमा बसेर हामी बसेर गफ गरिरहेका छौँ सर।
हामी बाटोमा बस्नु परेको छ।
समस्या देखिरहेछ सर होइन।
यो ठाउँको स्थानीयहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई यो खोलाको विषयमा?
तपाईँहरूले कहिले पुलको निर्माण गरेर जनतालाई कहिले हिँडाउनुहुन्छ भनेर सोधेको छ सर। हामीले पनि त्यही अनुसारको नगरमा प्रस्तुत भएको छौँ सर। हाम्रो जन 10 र 11 को अरू विकास चाहिँदैन, पुल निर्माण छिटोभन्दा छिटो छरिटो निर्माण हुनेको देख्नुपर्छ हामीले भनेको छौँ सर मेरो सबलाई।
जस्तै अब यो पुलको त एउटा प्रसङ्ग भयो, पुल बनोस्, शुभकामना छ होइन। अब हामी यो कोभिड-19 जुन लामो समयदेखि सारा विश्वमै यसले धमाका मचाइरहेछ भने कोभिड-19ले कालिका नगरपालिकाको वार्ड नम्बर 11लाई पारेको समस्याहरू चाहिँ के के हुन् त्यसतर्फ छलफल गरौँ न।
बडा राम्रो सोध्नुभयो सर। यसले निकै समस्या गर्यो सर। हाम्रो वास्तवमा डोको डालो नाङ्ला बुनेर खाने प्रजा भाइहरू छन्। लगभग लगभग 11को त 98% चेपाङ छ, 10 र 11मा गएर 95% चेपाङको बस्ती हो। वास्तवमा सर यसले निकै प्रभाव पार्यो सर। एउटा त हामीसँग त्यसले बाहिर कमाइ गर्ने जुन रोजगार गर्न जाने ठाउँ पाइन सर। यसले निकै राम्रो निकै प्रभाव पर्यो सर। तर यसलाई चिर्दै फार्दै अहिले अवस्थामा आएर पनि सजिलै सबै कुरा पर्याप्त मात्रा भएको देखिँदैन सर। बडा समस्या छ सर। यसको लागि हामी बेला बेलामा क्वारेन्टाइन आफ्नो वडामा बनाउनुपर्छ भन्ने कुरा पनि राख्यौँ सर। तर अहिले भाग्यवश 11मा चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने र कुनै त्यस्तो यो रोग हाम्रो जुन अहिलेको कोभिड-19को रोग जुन अहिलेको ऊ छ नि सर, यो चाहिँ हाम्रो 11 12 कुनै पनि देखा पर्न नपरेको नै म आफूलाई खुसी छ सर। अहिलेसम्म त्यो रोग देखा परेको छैन 11मा।
कोभिड-19ले लकडाउन भयो, धेरै अब श्रमिकहरूले श्रम गर्न पाएनन्, त्यो अवस्थामा चाहिँ वडाले के गर्नुभयो त?
त्यति बेला सर हामीले एउटा त आउजाउको जुन रोग सङ्क्रमण नसरोस् भनेर आउजाउलाई नाकाबन्दी गरियो सर। एक नम्बरमा प्रवेश नयाँ मान्छेलाई प्रवेश गर्न दिएनौँ। दोस्रो चरणमा हामी त्यही ठाउँ त्यही बस्तीलाई आफ्नो घरमा बसेर हामी जे जति गरिरहेको किसान खेतीपातीलाई जोरदार गर है भनेर त्यता प्रोत्साहन गऱ्यौँ सर।
हामी अलिकति प्रसङ्ग बदलौँ। आज हामी जुन डेक नेपालले आयोजना गरेको एउटा कार्यक्रममा छौँ। अगुवा चेपाङ महिला पैरवी मञ्चको अगुवाईमा चेपाङ समुदायमा स्वास्थ्य सामग्री वितरण कार्यक्रममा हामी रहिरहेका छौँ होइन। यो जुन खोला बढेको कारणले हामी खोला तर्न सकेनौँ र हामी यो खोलाको छेउमा बसेर अन्तर्वार्ता गर्दै गर्दाखेरि यस कार्यक्रमप्रति तपाईँको विचार राखिदिनुहोस् न।
यो वास्तवमा सर यो डेक नेपालले नयाँ यो पैरवी मञ्चलाई साँच्चीकै नयाँ मैले पनि सोचिरहेको थिएँ सर। अहिलेसम्मको अवस्था र हाटको अवस्थामा अहिले डेक नेपालले नयाँ काम गरेकै सोचेको छु सर। किनभने हामीसँग जे छ त्यसलाई खाइ पाइ गर्दा आएको थियौँ सर, जीवन निर्वाह चलेकै थियो। वास्तवमा रोगको जुन प्रतिरोधक जुन अहिलेको सामान उपलब्धमा नयाँ कार्यक्रम जस्तो मलाई लागेको छ। यसको लागि म वडाको तर्फबाट त्यहीँको जनसामान्यको तर्फबाट पनि मैले वडाको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। यो वास्तवमा कुनै सङ्घ संस्थाले कुनैले पनि यस्तो जुन स्वास्थ्य सामग्री रोग विरोध वितरण गरेको सामग्री देखाएको थिएन। यो त नौलो यो डेक नेपालले यो कार्यक्रम गरेको छ, उसको लागि म स्वागत गर्न चाहन्छु सर।
हुन्छ, कुराकानी गरिदिनु भयो, हामीसँग छलफलमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर, तपाईँलाई धन्यवाद। नमस्कार सर।
उहाँ हुनुहुन्थ्यो कालिका नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष कृष्णबहादुर चेपाङ। समग्र सिद्धिको समस्या लगायत सम्भावनाका विषयमा हामीसँग कुराकानी गर्नुहुँदै यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्। कसैलाई शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा गर्नु वा यातना दिनु दण्डनीय अपराध हो। कोरोना भाइरस लगायतका विपदको अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा कुटपिट, बासपूर्ण व्यवहार, गाली गलौज जस्ता हिंसाको जोखिम बढ्न सक्छ। त्यस्तो हिंसाबाट आफै पीडित हुनु भएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100 मा सम्पर्क गरी सहयोग लिनुहोस्। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल।